पाँचवटा खुट्टा रहेछ हौ। आमामा। सेवा हौवा अनि नमस्ते सबैजनालाई। सबै हाम्रो पुमा फ्यामिली सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। अहिले चाहिँ म चिन्डे डाँडामा छु। यो चाहिँ चिन्डे डाँडाको भ्यू तपाईँहरूले अहिले हेरिरहनु भएको छ। हल्का बादल लागेको छ, शीतल छ, धरानमा धेरै गर्मी छ। सो आज म चिन्डे डाँडा निस्किएको छु अनि चिन्डे डाँडामा चाहिँ एकछिन बसेर म चाहिँ अब गोर्खा पार्कतिर लाग्दैछु। चिन्डे डाँडादेखि गोर्खा पार्क जाने बाटो अनि तपाईँलाई गोर्खा पार्कको विशेष भ्यू चाहिँ तपाईँहरूलाई म देखाउने छु। हामी चाहिँ चिन्डे डाँडाबाट अहिले गोर्खा पार्कतिर प्रस्थान गर्दैछौँ। यो चाहिँ गोर्खा पार्क जाने बाटो हो। गोर्खा पार्क जाने बाटो चाहिँ यो चिन्डे डाँडाको भ्यू टावरभन्दा पछाडिबाट लेफ्टतिर जानुपर्छ। त्यता गयो भने चाहिँ हामी विष्णु पादुका मन्दिर हुँदै, मन्दिरको छेउ हुँदै तल गोर्खा पार्क पुग्छौँ। यतातिर चाहिँ बाटो अलिक बिग्रेको रहेछ, पानी परेको परेको छ नि त, कहिलेकाहीँ कहिलेकाहीँ भयो भने। अनि यहाँ त चाहिँ माटो बगाएर पुरै हड्डी हड्डी बाँकी रहेछ। ल यहाँ चाहिँ पहिरो पनि गएको रहेछ, यसरी पहिरो गएर यहाँ चाहिँ बाटो मर्मत पनि हुँदै रहेछ। मुनि चाहिँ हल्का हिलो हिलो छ अनि तर पनि बाटो बनिँदैछ। चिन्डे डाँडाबाट हिँडेको कमसेकम 5-6 मिनट पछाडि चाहिँ एउटा सानो गाउँ आउँदो रहेछ यहाँ। यो के गाउँ हो यो चाहिँ थाहा भएन हामीलाई। दुई चारवटा घर कस्तो राम्रो लाग्यो है, मजाले बसेको ठाउँमा दुई चारवटा घर रहेछ। यो घरलाई हामी पार गर्दै हामी चाहिँ विष्णु पादुका भन्ज्याङतिर लाग्दैछौँ। यहाँ चाहिँ फेरि लगत्तै एउटा गाउँ भेटिएको छ, सानो गाउँ छ, पक्वा होमस्टेमा यहाँहरूलाई स्वागत छ भनेर पनि लेखिएको छ। यो पारीको गेट हुँदै गयो भने चाहिँ हामी विष्णु पादुका मन्दिरतिर जान्छौँ र हामी लेफ्ट मोडेर गयो भने चाहिँ विष्णु पादुकाको भन्ज्याङ हुँदै हामी गोर्खा पार्कसम्म पुग्छौँ। ल यही विष्णु पादुकाको भन्ज्याङ बजार सानो छ, धरानबाट यो बाटो हुँदै धनकुटाको केही भागहरू पनि जान सकिन्छ। अनि अलिकति माथि गयो भने चाहिँ गोर्खा पार्क यहीँ माथि छ। र ब्रिटिस गोर्खा मेमोरियल पार्कको मुख्य गेट चाहिँ यही हो। हामी अलिकति पर अगाडि गएर चाहिँ हाम्रो गाडी पार्क गर्छौँ र त्यहाँको भिडियो चाहिँ हामी बनाउँछौँ है त।
हामी चाहिँ अहिले गोर्खा पार्क आइपुगेको छौँ। हामी चाहिँ उता के अरे चिन्डे डाँडा हुँदै चिन्डे डाँडामा एकछिन रोकिएर हामी चाहिँ गोर्खा पार्क आयौँ। चिन्डे धेरै आइराखिन्छ, गोर्खा पार्क चाहिँ नआएको धेरै भयो। सो हामी चाहिँ गोर्खा पार्क आएको छौँ अहिले। अनि यो चाहिँ हात्तीको मूर्ति ठुलो रहेछ, यो हात्तीको मूर्ति यहाँनिर है। अनि यो चाहिँ यो हो हात्ती, एकदमै बडेमानको साँच्चीकै हात्ती जत्रै छ, टाङ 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 गर्छ यो चाहिँ। यो तर हात्तीको 5वटा खुट्टा रहेछ हौ। आम्मा। अनि यो चाहिँ हाम्रो यसरी हामी चाहिँ यताबाट आउँछौँ होइन, सट्टै यहाँ अगाडि चाहिँ हात्ती छ। अनि यहाँ माथिबाट चाहिँ हाम्रो मेन गोर्खा पार्क चाहिँ यो हो। हामी चाहिँ यहाँबाट भर्याङ चढेर गोर्खा पार्कतिर यसरी जान्छौँ हामी। मेन गोर्खा पार्क चाहिँ यो हो, यस्तो छ है, यति राम्रो छ। यो गेटमा भएको साइन चाहिँ भिक्टोरिया क्रस हो क्यारे जस्तो लाग्छ। अनि हामी चाहिँ यसरी प्रवेश गर्छौँ। यहाँ दुईटा घोडाहरूले स्वागत गरेको छ हामीलाई। र भित्र पसेपछि चाहिँ यस्तो छ है, यो चाहिँ सानो पोखरी, कमलको रुखहरू दुईपट्टि, अनि सानो पुल जस्तो। अनि जय गोर्खाली। यहाँ चाहिँ लाहुरेको स्ट्याचु, शालिग छ ठुलो यस्तो। म पहिला यो बन्दै गर्दाखेरि आएको थिएँ, यो शालिग भर्खर बन्दै थियो, यता माथितिर थिएन, यस्तोहरू चाहिँ थिएन, धेरै वर्ष अगाडि आएको थिएँ। निकै राम्रो भइसकेछ। यो चाहिँ हाम्रो काका वीरबहादुर राईको मूर्ति हो। अनि यहाँबाट चाहिँ गयो भने माथिल्लो स्टेप पुग्दो रहेछ। के छ त्यहाँ पनि हेरेर आउने। ल यता गयो भने चाहिँ यहाँ चाहिँ शीतल खाने ठाउँ रहेछ। ल यहाँ चाहिँ बस्ने, आराम गर्ने। ओहो, यहाँ चाहिँ हावा आउँदो रहेछ है, सरर हावा आउँदो रहेछ यो ठाउँमा चाहिँ। यहाँ तल यो ब्रिटिस पार्ककै घर होला, राम्रो छ। अनि यस्तो एउटा रुख, अनि यहाँ चाहिँ हावा खाने ठाउँ रहेछ। अनि योपट्टि गयो भने चाहिँ माथिबाट यसरी तल यो एउटा सानो पार्कको अवलोकन गर्न चाहिँ मिल्ने रहेछ यसरी है। ल यही एउटा लाहुरेहरूको स्मृतिमा बनाइएको पार्क हो। यो हामीले सामान्यतया यो हामीले चाहिँ भ्रमण गरिसक्यौँ। त्यति ठुलो छैन, त्यति ठुलो चाहिँ छैन।